यो समाजले यो दुनियाँले के भनेको छ तँलाई थाहा छ? एक कोदालोले
तिमीले फुलको चोरी नगरौ।
इन्सपेक्टर साहब, तपाईले मेरो कुरा बिल्कुल सुन्नु भएन। यहाँबाट रिहा गर्नुस् भनेको तपाईहरूले मान्दै मान्नु भएको छैन।
तँलाई त मैले आफ्नो मान्छे सोचेको थिएँ, तर तैँले मेरो घरै उजाड बनाइस्। मेरो श्रीमती छुटाउने खेल तैँले खेलिस्। अब मलाई तेरो के भरोसा?
सागर दाई, हजुरले कुरा अलि बुझेर गर्नुहोस्। मैले कसैको घर पनि उजाड बनाएको छैन। हजुरको घर त तपाईँकै आमाको कारणले उजाड भएको छ। म त सोझो मान्छे हो, अरूको भलो चिताउँछु, अरूको राम्रो सोच्छु। अनि मेरी बहिनी अनि हजुरको श्रीमतीलाई छुट्याउनु खोज्ने खेल मैले कसरी खेल्न सक्छु?
मुखले भन्ने सबैले यही हो, तर व्यवहारले फरक देखाउँछ। म त सोच्थेँ तेरो मन सफा छ, तँ त दुश्मनमा त घातक निस्किस्। तैँले धोका दिएर पनि निर्दोष देखाउने नाटक गर्छस्। शर्ममान जो मसँग कुरो गर्थिस् त्यो सब झुटो हो, झुटो।
सागर दाई, हजुरले के कुरा गरिरहनु भएको छ मैले केही पनि बुझ्न सकेको छैन। खास कुरा के हो अलि स्पष्ट तरिकाले त भन्नुहोस्।
के स्पष्ट पार्ने? के स्पष्ट पार्ने? अब मलाई तेरो केही पनि विश्वास छैन। तैँले मेरो विश्वासको मात्र होइन, जीवनको अर्थ पनि लुटिस्। अब तेरो अनुहार पनि हेर्न मन छैन, किनभने त्यहाँ मेरो विनाश देखिन्छ।
तपाईँले मलाई जे सोचे पनि सोध्नुहोस् दाई, मैले कहिल्यै पनि उजाडेर तपाईँको घरलाई भत्काउन खोजेको छैन। हजुरकी श्रीमती आफै लुटेकी थिइन्, मैले त केवल उनलाई सान्त्वना मात्रै दिएको थिएँ। अहिले आएर तपाईँले मलाई दोष दिएर किन सजिलो बाटो खोज्नुहुन्छ? तपाईँले मलाई दोष दिएर सजिलो बाटो त खोज्नुभयो, तर यो कुरा बुझ्नु भएन कि सत्य त मेरै आँखामा थियो। मैले त हजुरलाई साथी मानेको थिएँ, तर तपाईँले त मलाई अपराधी बनाउनु भयो। म पनि त पीडित छु, तर तपाईँले मेरो दुःख कहिले पनि देख्नु भएन।
ए, मैले तेरो दुःख देखेन, तर तैँले यति कुरा याद गर, मेरो श्रीमती तेरो घरमा राख्दा यो समाजले यो दुनियाँले के भनेको छ तँलाई थाहा छ? एक कोदालोले।
यो भित्ताले अझै पनि मेरो मनको पीडा थामिरहेको छ, तर मनमा अझै पनि आगो दन दन बलिरहेको छ। अनि आगो बुहारीको पीडा सम्झिँदा यो मन भट्किरहन्छ। सबैले मलाई अपराधिनी भने, तर मलाई कसैले हेरेनन्। मेरो घरमा आगो कसले लगाइदियो? म बाहिर निस्किन पाउन, त्यो आगो म आफै निभाउँछु। मेरो सास अड्किएर रातभरि निद्रा लाग्दैन। यो बुहारी भनौतीको हाँसो कानमा गुन्जिरहन्छ। अह, त्यसको हाँसो त्यसको घाँटीमै रोकिनुपर्छ। अब बस एकैछिनको कुरा हो।
यो जेलको ढोका खुलोस् न, त्यसपछि त्यसको नर्कको ढोका पनि खुल्नेछ। म बुढी त भए हुम्ला, तर मेरा यी हात अझै कामेको छैन। पहिलो हत्या त मेरो यिनै हातबाट हुनेछ, तर त्यो चिनामा त्यही बुहारीको नाम लेखिएको हुनेछ। भगवानले देखिरहनु भएको छ। न्याय कहिले कसो ढिला हुने गर्छ, तर यसपालिको न्याय अदालतमा होइन, मेरो हातबाट हुनेछ, मेरो हातबाट।
आमा, म त आफ्नो इज्जत जोगाउने भनेर इज्जतसँग लडेँ, तर सागरले त मलाई कुकुर झैँ कुट्यो। आफ्नै श्रीमतीको सिन्दुर पनि अपराध जस्तो देखाए आमा। मैले त लक्ष्मी बहिनीलाई आफ्नै बहिनी जस्तै मान्थेँ, तर आज आएर सागरले उल्टै ममाथि दोष लगायो। मेरो मन भाँचिएको छ आमा। अब म यस्तो बेइज्जती कसरी सहने? सागरलाई त मैले आफ्नै साथी मान्थेँ आमा, तर अहिले आएर ऊ हामी परिवारलाई डस्ने एउटा सर्प भएर निस्क्यो। तपाईँ आफै भन्नुहोस् न आमा, अब यो गाउँका मान्छेले मलाई के सोच्लान्? म त केवल उसँग साँचो र सत्य बोल्न खोजेको थिएँ, तर उल्टै झुटो हुन पुगेँ आमा। मेरो के गल्ती थियो र आमा? हो, मलाई श्रीमतीले छोडेर गइसकेपछि यो गाउँ समाजले हेर्ने दृष्टिकोण फरक भयो होला, नराम्रो सोचे होलान्, तर अहिले आएर पनि ममाथि उल्टै नराम्रा नराम्रा आरोपहरू खपिरहेका छन्। तपाईँ आफै भन्नुहोस् न आमा, म के गरौँ?
आफू सत्य छ भनी कहिले डर मान्नु पर्दैन बाबु। मुखबाट निस्केको झुटले त हाम्रो घरमै आगो लगायो बाबु। लक्ष्मी त हाम्रो छोरी जस्तै हो, त्यसको बदनामी भएको म कहिले सहन सक्दिनँ। छोरा, तँ इज्जतको लागि लडिस्, त्यही भएर म तेरो गर्व गर्छु। बोल्ने मान्छेलाई बोल्न दे, तर के सही हो के झुट हो त्यो त भगवानले देखिरहेका हुन्छन्। यो आरोपले हाम्रो परिवारलाई टुटाउने छैन बाबु, हाम्रो परिवारलाई त झन् अझ बलियो बनाउने छ।
आमा, यो दुनियाँ, यो संसार अनि भाग्यले ठगेका लक्ष्मी बहिनी अनि लक्ष्मीको बुवालाई हामीले नै यो घरबाट निकालेपछि उनीहरू कहाँ जान्छन् होला, कहाँ बस्छन् होला? अब हजुरले रिसको बेलामा उनी दुई बाउछोरीलाई घरबाट निकाल्नुभयो भने झन् यो समाजले हामीलाई नराम्रो सोच्छ।
साँचो मन भएको मान्छेलाई ढिलै भए पनि संसारले राम्ररी चिन्ने गर्छन्। तर छोरा, त्यो लक्ष्मीका बाउ छोरी हाम्रो घरमा बसेर हामीले यति धेरै दुःख पीडाहरू सहेर बस्नु परेको छ। यसै पनि नहुने उसै पनि नहुने, त्यो लक्ष्मीको बाउ छोरीलाई म त आजै घरबाट निकालिदिन्छु छोरा।
रिसको बेलामा लक्ष्मी बहिनी र लक्ष्मी बहिनीको बुवालाई यो घरबाट निकाल्नुभयो भने गाउँ समाजले के सोच्छ क्या आमा?
जेसुकै सोचोस् छोरा, नराम्रो सोचे नि सोचोस् यो गाउँ समाजले। म त त्यो लक्ष्मीको बाउ छोरीलाई निकाल्छु भनेपछि निकाल्छु निकाल्छु। त बरु खुरुक्क भित्र हिँड।
ए हलदार साहब आउनुहोस्, बस्नु। अनि हलदार साहब, तपाईँ नयाँ नयाँ यहाँ आउनुभएको चौकीमा गाउँ त अलिअलि मात्रै घुम्नु भएको छ, अनि कस्तो लाग्यो यो ठाउँ?
हजुर सर, आज यसो बिदाको दिन यसो गाउँ घुम्छु भनेर हिँडेको, तर मलाई गाउँ चाहिँ रमाइलो लागिरहेछ। हजुरले के भन्नुहुन्छ?
हो नि हलदार साहब, तपाईँले भनेको कुरा सही हो। तपाईँ भर्खर भर्खर नयाँ आउनुभएको यो गाउँमा पुरा घुम्नु भएको छैन। आज तपाईँको बिदाको दिनमा भएको कारणले गाउँतिर घुम्नुहोस्, कस्तो लाग्यो भन्नुहोस् र कतै केही भयो भनेदेखि खबर गर्नुहोला। तर तपाईँले वाकटकी चाहिँ लिएर जानुहोला।
हस् सर, मैले वाकेटोके पनि साथमै बोकेको छु, केही पर्यो भने म हजुरलाई कल गर्छु।
बहिनी, मैले त्यो मिलनी डुडीलाई राम्रो सबक सिकाएर आएको छु। अब त्यसले बिर्सेर पनि यो घरको आँगन टेक्ने छैन, बुझ्यौ नि?
हो दाइ, त्यसको शाखा सन्तान हेर्दा मात्रै सोझो, तर भित्रभित्रै कति कठोर, कति पापी, कति निच छन् भनेर मलाई मात्र थाहा छ। आज तपाईँले त्यो मिलनेलाई जे गर्नुभयो एकदम ठिक गर्नुभयो।
हो बहिनी, हेर्दा साला डुडे छ, माया लागिरहन्छ, तर खल्टो खनेर जिउँदै पुर्दिउँ जस्तो लाग्छ।
दाइ, अहिले त्यो मिलनेलाई पुर्ने कुरा छोडिदिनुहोस्, पहिला त त्यो भाउजूलाई डिभोर्स दिने कुरा गर्नुहोस्। सजिलै डिभोर्स दिन्छ भने दिन्छ, होइन भने मारेर फ्यालिदिनुहोस्, अनि बल्ल सोचौँला कसलाई पुर्ने कसलाई फ्याल्ने भनेर।
मारेर समस्याको समाधान हुँदैन बहिनी। मलाई केही समय सोच्न देऊ, अनि त्यसपछि जे जे गर्नुपर्छ गरौँला।
छोरी, तिमी यहाँ के सोचेर बसिरहेछौ? हुन त तिमीले पनि दुःख कष्ट धेरै सहेकी छौ। जुन घरले तिम्रो जिन्दगी यस्तो बनाइदियो त्यो घरको पनि अस्तित्व मेटिँदैछ। म बाँचुन्जेल तिमीलाई दुःख सहन दिन्न। जाउँ हिँड घर, तिम्रो साथमा म छु नि। छोरी, म चाहन्थेँ तिम्रो घरमा तिम्रो सम्मान होस् भनेर, तर उनीहरूले तिम्रो माया बुझेनन्। डिभोर्स भन्ने कुरा सानो होइन, तर कहिलेकाहीँ आत्मसम्मान भन्दा पनि ठुलो हुन्छ। तिमीले जसको लागि सबै कुरा त्याग्यौ उही नै आँसुको कारण बन्यो। यो बाउको मन धेरै चिडिन्छ छोरी, म के गरौँ? छोरी, जिन्दगी त्यहीँ रोकिँदैन, तेरो भविष्य अझ बाँकी छ। तेरो हात समातेर म उठाउने छु। पिर नगर छोरी, तेरो बाउ साथमा छ। छोरी, तैँले आँसु पुस्न सकिनस् भनेर मलाई चिन्ता लागेको छ, दुःख लागेको छ, तर पिर नगर, तेरो लागि म ढाल बनेर उभिनेछु।
डर नमान छोरी, तैँले सही निर्णय लिएकी छस्। प्रेम जहाँ अपराध बन्छ नि त्यहाँ छुट्टिनु नै एकमात्र हो।
बाबा, मैले त सपना देखेको थिएँ त्यो घर मेरो लागि स्वर्ग हो भनेर, तर त्यो घरमा मैले सास फेर्नु पनि अपराध भयो। बाबा, म थाकिसकेँ, माया खोज्दा तिरस्कार मात्रै पाएँ। मेरो गल्ती त त्यति एउटा मात्रै थियो, मैले सासु नन्दलाई आमा बहिनी माने। डिभोर्सको कुरा सुन्दा मन काँप्छ बाबा, तर मेरो आत्मा चिच्याइरहेको छ, बस अब पुग्यो भनेर। बाबा, म तपाईँलाई दुःख दिन चाहन्न र त्यो घरमा फर्किन पनि। म सधैँ सोच्ने गर्छु कि मेरो माया नै अपराध थियो। बाबा, तपाईँ त मेरो संसार हो, अरू त केवल सम्झनाको धुलो मात्रै।
छोरी भयो, तिमीले धेरै मन नदुखाऊ। भोलि यो घरमा कोही पनि नभएको बेलामा हामी यो घर छोडेर जानुपर्छ, किनकि यो घरको परिवारलाई पनि कति दुःख दिनु, यहाँभन्दा धेरै दुःख नदिउँ होला छोरी हामीले।
होइन बाबा, आजसम्म हामी यही घरमा बस्यौँ, फेरि हाम्रो लागि यो घर पराई पनि त होइन नि। जाने बेलामा एकचोटि आमाको आशीर्वाद लिएर दाईहरूलाई सोधेर जानुपर्छ।
छोरी, मलाई राम्रोसँग थाहा छ, तँलाई मलाई दुःख पर्दाखेरि यो घरको मान्छेले ठुलो साथ र सहयोग गरेका छन्। त्यसैले छोरी, यो घर छोडेर हामी जानै पर्छ। जहिले हाम्रो समस्याको हल हुन्छ तहिले आउँला। अहिले चाहिँ जाउँ हिँडभित्र।
सुन्नु न सिस्टर, म यो गाउँको प्रहरी चौकीको नयाँ हवलदार।
ए, हाम्रो गाउँको प्रहरी चौकीको हवलदार साहब हो हजुर? खै आजभोलि त के भएको, हाम्रो गाउँको प्रहरी चौकीमा त हवलदार दिनको दिन च्यान्जा भएको भइ गर्छन्।
ए, त्यो त मलाई थाहा भएन, तर म पनि यहाँ नयाँ आएको हुनाले यसो गाउँ भिजिट गरौँ भनेर यसो निस्केकी। अनि सुन्नुहोस् न, जुन हाम्रो यो गाउँको चौकीमा हुनुभएको इन्सपेक्टर हुनुहुन्छ नि, उहाँले हाम्रो यो गाउँको गरिब दुखीहरूको मर्म बुझ्नुहुन्छ त? र उहाँले लगाउनु भएको वर्दीको भूमिका राम्रो र असल तरिकाले निभाउनु भएको छ त?
खै त्यो त मलाई थाहा भएन हवलदार साहब। देश र जनताको सुरक्षाको लागि एउटा इन्सपेक्टर भइसकेपछि तपाईँले र हामीले कुरा गर्ने भन्दा पनि उहाँले आफ्नो भूमिका निभाइराख्नु भएको छ होला।
ए, म पनि नयाँ आएकी हुँ, तपाईँ पनि यही गाउँको हुनुहुँदो रहेछ, यसो बुझेकी मात्र हो। अब बिस्तारै सबै कुरा थाहा भइहाल्छ नि।
ए हुन्छ हुन्छ हवलदार साहब, हजुर गाउँमा गएर अरूसँग पनि केही कुराहरू बुझ्दै गर्नुहोस्। अब मैले थाहा पाएको जति त हजुरलाई भनिहालेँ, अरू बाँकी त मलाई केही पनि थाहा भएन। ल ल, अहिले म जान्छु है।
हुन्छ।
हवलदार साहब, यहाँ आउनुहोस् त।
भन्नुहोस् के भयो?
एउटा कुरा विचार गर्नुभएको छ? जसरी तपाईँको त्यो इन्सपेक्टर साहबले उहाँको श्रीमतीलाई माया गर्नुहुन्छ, त्यसरी नै मेरो श्रीमानले मलाई माया गर्नुहुन्छ होला नि। उहाँ इन्सपेक्टर साहबले उहाँको श्रीमतीको हाँस्ने दिन गन्न मात्रै बाँकी छ। म यहाँ तातो भात खाएर होइन, बदला पचाएर बसेकी छु, बदला। आज मलाई यो जेलको चिसो ठाउँमा बाँधेर राखेका छौ नि, भोलि तिम्रो इन्सपेक्टरलाई जिन्दगीले बाँधेर राख्नेछ, जिन्दगीले। बुझ्नुभयो? इन्सपेक्टरको माया भनेको एउटा फुल जस्तै हो, आज फुल्छ भोलि मर्छ। तिमीहरूले म जस्तो स्त्रीलाई जेलमा थुनेर के पायौ? अब तिमीहरूको घर चल्नेछ, घर। तिमीहरूलाई लागेको होला म डराएकी छु भनेर। अह, म डराएकी छैन। तिमीहरूको परिवारलाई सिद्ध्याउने सिद्धान्तमा छु, सिद्धान्तमा छु म। हवलदार साहब, एउटा कुरा कान खोलेर सुन्नुहोस्। यो जेलको ढोका खुल्ने बित्तिकै मेरो बदला सुरु हुनेछ। मेरो तपाईको इन्सपेक्टरले मेरो बेइज्जत गरेको छ, मेरो इज्जत माटोमा मिलाइदिएको छ। अब पालो इन्सपेक्टरको, उहाँको इज्जत नि मिट्टीमा मिलाइदिनेछु मैले, मिट्टीमा।
सावित्री, तिम्रो बोली जति कडा भए पनि जेलको चाबी मेरो हातमा छ, यति कुरा सम्झिराख। इन्सपेक्टर साहबको नाम लिनुभन्दा अगाडि एकचोटि आफ्नो अनुहार ऐनामा हेरेर बोल। इन्सपेक्टर साहबले तिमीले गरेको अपराधको सजाय तिमीलाई होइन, तिम्रो नसामा छोडिएको हो। म उहाँको हकमा छु, तर तिमी अपराधको पार्नामा मात्रै छेउ। तिमीलाई के लाग्छ यो जेलबाट बाहिर निस्केपछि बदला लिन सक्छु? त्यो तिम्रो सपना मात्रै हो। तिम्रो कारणले इन्सपेक्टरको घरमा आँधी आउँदैन। र अर्को कुरा, तिम्रा यिनी कुराले हामीहरू डराउँछौँ भनेर नसोच। तिम्रो नजरमा आगो छ, तर हाम्रो हटकडीको पोल अझै तातो छ। तिम्रो धम्की अरूले देला, यहाँ चल्दैन।
कुन साइडमा कुन टेन्सनमा मान्छे हिँडिरहेको हुन्छ, यही बेलामा यो टुप्लुक्क मुन्टिन्छ।
एलिसा के भन्छस् तैँले? तिमीले भन्न खोजे के एलिसा? यो बाटो नहिँडे कहाँ हिँड्ने त म?
तँलाई मैले यो बाटो नहिँड भनेको होइन, तर मान्छेको यहाँ रिसले पारा तातिरहेको बेलामा जसलाई देख्दा पनि झनक झनक रिस उठ्छ।
रिस उठ्ने तिमीलाई स्वाभाविकै हो, तर तिमी किन रिसा मलाई त्यो थाहा छ। बरु तिम्रो आमालाई जेलबाट निकाले चाँडो कोसिस गर।
ल ल भइगयो भइगयो, तँलाई भन्दा बढी टेन्सन मेरी आमाको मलाई छ। फुर्काउनु बाटोलाई सिकाइराख्नु पर्दैन धेरै।
भन्न। तिमीलाई थाहा छँदैछ नि, ड्युटीको घन्टी बज्यौ भनेदेखि तिम्रो सम्झना त रहिरहन्छ। तर के गर्नु, जनता र देशको सेवा त गर्नै पर्यो नि। यो मेरो आफ्नो ड्युटी नै हो। मलाई थाहा छ तिमी रिसाउँछौ भनेर, तर के गर्नु, परिवारको भन्दाखेरि देशको जिम्मेवारीले बाँधिएको छु। बुझ कुरा। चौकीको हरेक रात तिम्रो फोटो हेरेर चित्त बुझाउँछु। तिमीले मेरो चिन्ता लिनु पर्दैन, म एकदम सुरक्षित छु। तिम्रो कुरा स्टाफ साथीहरूलाई भन्दाखेरि उनीहरू हाँस्छन्, तर उनीहरूले के थाहा श्रीमान श्रीमतीको माया भन्दा यो ओर्दी भारी छ भनेर। तिमी मेरो शान्ति हौ भनेदेखि यो प्रहरी चौकी मेरो कर्तव्य हो। यदि बिच म अडिग छु, तिमी र म बिच दूरी छैन, बस कर्तव्यको रेखाले तानेको मात्र हो। ल अहिले म फोन राखेँ, मेरो चिन्ता लिनु पर्दैन।
ए हजुर, आज मेरो छोराले अरूको श्रीमतीको कारणले गर्दा पिटाइ खानु परेको छ। हजुरको छोरीले हाम्रो इज्जत माटोमै मिलाई, त्यही भएर तपाईहरू दुवैजनालाई यो घरमा कुनै ठाउँमै छैन। अनि मेरो छोरा पनि कति मूर्ख रहेछ, जसको घर डढेको छ त्यसैमा आगो थपिरहन्छ। मैले भनेको मान्नुस्, आफ्नी छोरी टपक्क टिप्नुस्, यहाँबाट गइहाल्नुस्, अनि मेरो आँगनमा कसैले पाइला टेक्नु परेको छैन। लक्ष्मी नानी, तिम्रो बाउलाई त मैले कुरा सुनाइ सुनाइ, तिमी पनि मेरो कुरा सुन्नै त आएकी होल्यौ नि। तिम्रो कारणले गर्दाखेरि मेरो यहाँ घरै भाँडिसक्यो, घरै उजाडिसक्यो। त्यसैले सुन लक्ष्मी, तिमीहरू बाउ छोरीको लागि यो मेरो घरको ढोका सधैँको लागि बन्द भयो। तिमीहरू गइजाऊ अहिले नै।
आमा, तपाईँ के कुरा गर्नुभएको? म घरबाट त टाढा भएँ, तपाईँहरूले सहारा दिनुभएको थियो। मलाई सहारा दिने दाइलाई त आज मेरो श्रीमानले कुट्नुभएछ। जहिले पनि म गलत नै ठहरिरहेँ, ताकि मेरो भाग्यमै दोष लेखेको रहेछ। ठिकै छ, अब तपाईँले नै यस्तो भन्नुहुन्छ भने बाबा र म कतै गएर एक मुठी सुखको सास फेर्ने ठाउँ खोज्छौँ। हो, मेरो कारणले गर्दा तपाईँलाई अनेकौँ दुःख पीडा झेल्नु पर्यो। त्यो कुरा सम्झँदा त मलाई पनि निन्द्रा लाग्थेन। तपाईँहरूले हाम्रो लागि धेरै नै गर्नुभयो, अब बाँकी केही पनि छैन। जहाँसम्म हिँड्दा हिँड्दै हाम्रो पाइला रोकिँदैन, एक मुठी सास रोकिँदैन, त्यहाँसम्म हिँडौँला बाबा। हिँड्नुहोस् जाऊँ।
छोरी, यसमा तिम्रो केही दोष छैन, यो सबै भाग्यको खेल हो। हे भगवान, किन हामी गरिब दुखीहरूलाई मात्रै दुःख दिइरहेको छौ, परीक्षामा पारिरहेको छौ भगवान? किन किन? मिलनको आमा, अब तपाईँले नै हामीलाई यहाँबाट निकाल्न खोजिसकेपछि अब छोरी म खुसी भएर जान्छ। मेरो छोरीको आँखामा म आँसु हेर्न सक्दिनँ मिलनकी आमा, म आँसु हेर्न सक्दिनँ। यो समाजले कहिले बुझ्ने होला? मेरो छोरीलाई पाप होइन, न्याय चाहिएको छ। म गरिब हुँ, तर मेरो छोरीलाई बिना कारण अपराधी बनाउन दिँदिनँ म। मिलनको आमा, आज हामी यो घरबाट निक्लिन्छौँ, तर हामी गरिबको आशीर्वाद तपाईँहरूलाई सधैँ भइराख्नेछ।
अब भयो, तपाईँहरूले मलाई गएको आँसु झारेर मेरो मन पगाल्न नखोज्नुहोस्। बरु अहिले नै तपाईँहरू घर छोडेर गइहाल्नुहोस्।
जुरेलीकी आमा, मेरो केही कुरा त सुन्नुहोस्।
भयो भयो, म कसैको कुरा सुन्दिनँ। आफ्नो झोला लिने, खुरुक्क बाटो लागिहाल्ने।
छोरी, जाउ त मेरो झोला लिएर आऊ।
तपाईँ एकछिन अड्यो अड्यो अड्यो, यसो उता आमालाई हेर्नु, आमालाई हेर्नु।
के टल्न परेर हेरेको नि, मलाई कसैको सहानुभूति चाहिएको छैन।
अनि
जुरेल नानी,
किन र मुखिया बा?
किन हुनु र जुरेल नानी, तिमीसँग एउटा कुरा गर्नु थियो।
भन्नु न मुखिया बा, के कुरा हो?
तिमीलाई थाहा छैन होला जुरेली, तिम्रो दिदी लक्ष्मी सबैको सामना गर्न सक्ने हिम्मत गुमिसकेको छ उनको। अब हाम्रो गाउँतिर र सबैतिर थाहा छ कि लक्ष्मी अब बाँच्न चाहन्छिन्। उसको ज्यान अरूको निर्णयमा अडिएको छ।
यो सब तिम्रो हातमा छ।
हो मुखिया बा, लक्ष्मी दिदीले धेरै सहनुभयो, अब म चुप लागेर बस्न सक्दिनँ। लक्ष्मी दिदीको श्रीमानले लक्ष्मी दिदीलाई धेरै तर्पाएको छ। अब म लक्ष्मी दिदीलाई साथ दिएर भए पनि उठाएर देखाउन चाहन्छु।
तिमीले ठिक भन्यौ जुरेली नानी, उसको सासू उसको बुढा सबजना हार मानिसकेका छन्। अब त्यो लक्ष्मीलाई उठाउन सक्ने ती मात्रै हौ। कसैको जिन्दगीसँग खेल्नु त हुँदैन जुरेली नानी, तर कसैलाई बचाउन पनि त हिम्मत चाहिन्छ नि।
हजुरले भनेको कुरा मैले राम्रोसँग बुझ्छु मुखिया बा, किनकि लक्ष्मी दिदीको आँसु मेरो रगत बनिसकेको छ। जबसम्म लक्ष्मी दिदीले न्याय पाउनु हुँदैन तबसम्म मैले हार मान्ने छैन, किनकि लक्ष्मी दिदीको जिन्दगी मेरो हातमा छ। अब मैले लक्ष्मी दिदीको जिन्दगी नयाँ तरिकाले सुरुवात गरिदिनेछु।
हो, तिमी नै उसको अन्तिम आशा हो। तिम्रो नाम लिएर उसले आँसु बगाइरहेकी छ र तिम्रो निर्णयले नै उसको भाग्य बदल्न सक्छ। तिम्रो निर्णयले नै उसको भाग्य लेख्नेछ। सोचेर बोल, सोचेर गर। म मुख्य भएर कानुन देखाउँछु, तिमी बहिनी भएर माया देखाऊ। जुरेली, तिम्रो दिदी मृत्यु र जीवनको दोबाटोमा उभिएकी छ। कुन बाटो रोज्ने हो यसको निर्णय तिमीले गर्न सक्छौ।
मुखिया बा, मैले कानुनभन्दा ठुलो माया मान्छु, तर माया पनि न्यायले नै टेकिएर बाँच्छ। अब लक्ष्मी दिदीलाई कसैले रुन दिने उसको भाग्य होइन। म लक्ष्मी दिदीको आवाज बन्नेछु, आवाज।
तिमीले भनेको कुरो ठिकै हो जुरेली नानी। ल त म पनि अहिले लाग्छु। लक्ष्मी दिदीलाई दुःख दिएको तिमीले सहनु हुँदैन।
हुन्छ मुखिया बा, सकेसम्म हामीले लक्ष्मी दिदीलाई दुःख नदिने निदो गर्नेछौँ। हजुर पनि कहाँ जान लाग्नु भएको? जानुहोस्, म पनि जान्छु।
हुन्छ नानी, ल म हिँडेँ अहिले।
लक्ष्मी दिदी अनि काका, हजुरहरू यो झोला बोकेर कहाँ जान लाग्नु भएको?
कहाँ जान लाको भनेर नसोध न जुरेली नानी, जसको जाने ठाउँ छैन। कहाँ जान लाको भनेर नसोध न जुरेली। अब हाम्रो पाइला यो बाटोमा जहाँसम्म पुगिन्छ त्यहीँसम्म जान्छौँ हामी।
काका, हजुरले के कुरा गर्दै हुनुहुन्छ? फेरि हजुरलाई आज के भयो र हजुरहरू घर नै छाडेर जानुपर्ने?
त्यस्तो केही पनि होइन बहिनी, हामी 2-4 दिनको लागि गाउँ जान लागेको, फेरि पछि फर्केर आउँछौँ।
किन झुट बोल्छस् छोरी? अनि जुरेली नानी, तिम्रो मम्मीले हामीलाई नाना थरी के के भन्नुभयो, के के भन्नुभयो। हामी बसेर तिम्रो घरको इज्जत गयो रे, तिमीहरूलाई गाल पर्यो रे। त्यही भएर जुरेली नानी हामी तिम्रो घर छोडेर हामी निक्लेर हिँडेका। अब जहाँ पुगिन्छ त्यहीँ बस्छौँ।
ए भनेपछि कुरा यस्तो हो काका, आमाले पो तपाईँहरूलाई घरबाट निकाल्नु भयो। हजुरहरू हाम्रो घर छोडेर कोही जानु पर्दैन काका। अनि लक्ष्मी दिदी हिँड्नुहोस् घरमा, आमासँग म कुरा गर्छु।
पर्दैन जुरेली नानी, पर्दैन। हामी बसेर तिमीहरूलाई त्यो घरमा नराम्रो हुन्छ भने हामी बसिराख्दैनौँ। त्यस कारणले हामीलाई नरोका, हामी जान्छौँ।
हो बहिनी, हामीलाई जान देऊ। यदि फेरि पनि समयले भेटाएछ भने भेटौँला। आफ्नो ख्याल गर। जाम बाबा।
हुन्छ, हिँड छोरी।
ए भनेपछि बिचरा मेरी लक्ष्मी दिदीलाई र यति सोझो काकालाई हाम्रो आमाले घरबाट निकाल्न पो भ्याइछिन्। तिनलाई मैले जानेको छु। आमा, तपाईँले मलाई यति कुरा भन्नुहोस् त, लक्ष्मी दिदीलाई र काकालाई घरबाट किन निकाल्नु भयो?
छोरी त एकदम चुप लाग, मैले जे गरेँ ठिकै गरेँ।
ए अझ मैले जे गरेँ ठिकै गरेँ छोरी रे, आफूले आफूलाई खुब महान सम्झ्यो है। बिचरा लक्ष्मी दिदी र काका अब कहाँ जानुहुन्छ, के खानुहुन्छ, कहाँ बस्नुहुन्छ? तिमी त यस्तै थियौ, अनि मिलन दा त बुझ्ने हुनुहुन्थ्यो नि लक्ष्मी दिदीलाई र काकालाई घरबाट निकाल्ने बेला।
मिलन दाइले केही भन्नु भएन? खै मिलन दाइ?
के भन्थ्यो र त्यसले? त्यही
एक्सन।
के भन्थ्यो र त्यसले? त्यही लक्ष्मीको कारणले गर्दाखेरि उहाँ मेरो छोराको ज्यान झन्डै गयो। तेरो दाइलाई उहाँ कुटेर मार्न लागेको थियो त्यो लक्ष्मीको पैसा गरेले। त्यही भएर पो मैले घरबाट निकालेको।
आमा, जे गरे पनि राम्रो गरे नभन्नुहोस्। तपाईँले यो राम्रो काम गर्नु भएको छैन, तपाईँले धेरै गलत गर्नुभयो। म लक्ष्मी दिदा र काकालाई कुनै हालतमा पनि यो घरबाट जान दिँदैन। म अहिले गएर फर्काएर ल्याउँछु।
के का फर्काउने नि हिँडभित्र? तँ त बुद्धि नभएकी छोरी रहेछस्।
इन्सपेक्टर साहब अनि हाम्रा हवलदार साहब, यो सावित्रीलाई हातमा हतकडी लाएर यो जेलको चिसो भुइँ र चिसो हावामा राख्नु भएको छ नि, त्यसको मूल्य भारी पर्नेछ तपाईहरूलाई, बुझ्नुभयो?
सावित्री, तिमी यो के भन्दैछौ? गल्ती गरेको छौ, सजाय पाएको छौ, हामीलाई के को भारी हुन्छ?
इन्सपेक्टर साहब, कस्तो भारी पर्छ भनेर मसँग नसोध्नुहोस्। जुन दिन त्यो भारी बोक्नु पर्छ नि, तपाईहरूले नसकेर हम्मे हम्मे पर्नेछ, निकै गाह्रो हुनेछ। विचार गर्नुहोस्। अहिलेसम्म पनि यो सावित्रीलाई चिन्न सक्नु भएन र बुझ्न पनि सक्नु भएन। यदि कुरा याद राख्नुहोस्, यो सावित्रीले आँटेपछि के के हुन्छ भनेर हेर्दै जानुहोस्।
सावित्री, हामी प्रहरीले यो वर्दी लगाएपछि जनता र देशको सेवा गर्ने हो। तिमीले ठुल्ठुलो स्वरले नकराउ।
इन्सपेक्टर साहब, तपाईले मेरो कुरा बिल्कुल सुन्नु भएन। यहाँबाट रिहा गर्नुहोस् भनेको तपाईहरूले मान्दै मान्नु भएको छैन। इन्सपेक्टर, अब तेरा दिन खतम भए। तैँले यति दुःख पाउँछस् कि दुःख मात्रै होइन, महादुःख पाउनेछस्। अब तेरा खेल खतम हुनेछन्। अब
यो त भयो हवलदार साहब।
इन्सपेक्टर, यो सावित्रीलाई हात लगाउनु भन्दा अगाडि आफ्नो व्हाट्सएप चेक गर।